यस्तो गुठी वा सहकारी अन्तर्गत सञ्चालित विद्यालयको सबै चल अचल सम्पत्ति विद्यालयको नाममा हुनेछ र मुनाफा वितरण गर्न पाइने छैन भनेर स्पष्ट गर्नुपर्छ। सकिनेछ, हुनेछ, के छ भनेर थप खेल्ने ठाउँ हामीले दिनु हुँदैन र यति नगर्ने हो भने अरू जम्मै कुरा गरेर यो नयाँ संविधान अनुसारको कानुन बनाउने कुरा भनेको चाहिँ त्यो हामीले कहीँ न कहीँ ढोङ गरिराखेका छौँ, नाटक गरेका छौँ भन्ने मात्रै कुरा हो। 10 वर्षले पुग्दैन भने 12 वर्ष गरौँ, 10 वर्ष बढी हुन्छ भने अरू कहीँमा जाउँ, समयमा अलिकति फ्लेक्सिबल हौँ। तर नीतिगत हिसाबले हामी कठोर भएर के व्यवस्था गर्नुपर्छ भने शिक्षामा कहीँ न कहीँ यो निजीकरण गर्ने या यो चाहिँ मुनाफा आर्जनको क्षेत्र बनाउने भन्ने कुरामा चाहिँ हामीले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र यसका बारेमा समय पनि निश्चित गर्नुपर्छ। एक ऐनमा फेरि समय निश्चित गरिएन भने चाहिँ त्यही एउटा खेल्ने ठाउँ हुन्छ। समय निश्चित गर्नुपर्छ तर व्यापक छलफल गरेर सबै सुझावहरू लिएर गर्नुपर्छ। त्यसैलाई शिक्षालाई मुनाफा कमाउने व्यवसायबाट बाहिर ल्याएर राज्यका दक्ष अब जनशक्ति उत्पादन गर्ने मूल थलोका रूपमा विकास गर्ने कुराको सङ्कल्प गरिनुपर्दछ। दफा 6 को 2।